अनुभव वा विचारको कलात्मक भाषिक अभिव्यक्ति साहित्य हो। साहित्यको लेखन इतिहास, पुराण वा समाजबाट विषयवस्तु लिएर गरिन्छ। यी विषयवस्तुका आधारमा तयार गरिएका कविता, कथा, उपन्यास, नाटक आदि पद्य वा गद्य रचनालाई साहित्यिक विधा भनिन्छ। यिनै विधामा साहित्यको रचना गर्ने स्रष्टा नै साहित्यकार हुन्। आज कक्षा 7 को मूल पाठमा समावेश गरिएको साहित्यकार भूपि शेरचनको जीवनी लिएर उपस्थित भएको छु। साहित्य समाजको ऐना हो। साहित्य सिर्जनामा लाग्ने व्यक्ति साहित्यकार हुन्। साहित्यकारले लोकप्रियता आर्जन गर्न पाठकको मन छुने र समाजको वास्तविकता देखाउने स्तरीय रचना थोरै मात्र लेखे पनि पुग्छ। थोरै तर स्तरीय साहित्य सिर्जना गरी नेपाली साहित्य जगतमा नाम कमाउन सफल स्रष्टामध्ये भूपि शेरचन पनि एक हुन्। उनको जन्म गण्डकी प्रदेशमा पर्ने मुस्ताङ जिल्लाको ठाकटुकुचेमा विक्रम सम्वत 1992 पुस 12 मा भएको थियो। उनको साहित्यिक नाम भूपी भए पनि वास्तविक नाम भूपेन्द्रमान शेरचन हो। हितमान शेरचन र पद्मकुमारी शेरचनका सुपुत्र भूपी 5 सन्तानमध्ये कान्छा थिए। 5 वर्षको छँदा उनकी आमाको निधन भएकाले मातृ स्नेहबाट उनी वञ्चित हुन पुगे। यसरी आमाको मायाबाट वञ्चित हुन पुगेका उनी सानैदेखि गम्भीर स्वभावका थिए। मातृवियोगका कारण उनको बाल्यकाल सङ्घर्षपूर्ण रह्यो। भूपीलाई घरमै शिक्षक राखेर अक्षर सिकाउने काम गरियो। पछि अध्ययनकै सिलसिलामा उनलाई नेपालको परासी पुर्याइयो। त्यसबेला उनका दाजु परासीमा माल अड्डाका हाकिम थिए। त्यहीँ बसेर उनले प्राथमिक तहको शिक्षा आर्जन गरे। उनी सानैदेखि पढाइमा रुचि राख्थे। केही समयपछि उनलाई भारतको नौतनवा लगियो। त्यहाँ बसेर उनले हिन्दी र अङ्ग्रेजी भाषा अध्ययन गर्न थाले। त्यहाँबाट 10 वर्षको उमेरमा उनी बनारसको सेन्ट्रल हिन्दू विद्यालयमा भर्ना हुन पुगे। उनले त्यहीँबाट म्याट्रिक परीक्षा उत्तीर्ण गरे। त्यसपछि बनारसकै DAV कलेजमा भर्ना भई ISC को अध्ययन गर्न थाले। विज्ञान विषयमा उनको त्यति रुचि नभएकाले एक वर्षको अध्ययनपछि उनी कला विषय पढ्न थाले। उनले भारतको इलाहाबादबाट IA परीक्षा उत्तीर्ण गरे। त्यसपछि उनले काठमाडौँको नेसनल कलेजमा स्नातक तहको अध्ययन गर्न थाले। व्यावहारिक कठिनाइले गर्दा उनले आफ्नो औपचारिक शिक्षा अगाडि बढाउन सकेनन्। यसपछि उनी 20 वर्षको उमेरमै वैवाहिक जीवनमा बाँधिए। भूपी अत्यन्त मिलनसार, सरल र मृदुभाषी थिए। साहित्यका अतिरिक्त चित्रकला, सङ्गीत र समाजसेवामा पनि उनको विशेष रुचि थियो। विक्रम सम्वत 2020 देखि करिब 7 वर्षसम्म पोखराको बसाइमा रहँदा नेपाल रेडक्रस संस्थाको कोषाध्यक्षका रूपमा रही काम गरेका थिए। उनले त्यहाँ एक विद्यालय समेत खोली शिक्षाप्रतिको आफ्नो मोह प्रकट गरेका थिए। स्वाभिमानी, स्वतन्त्रता प्रेमी र अरूको हक अधिकारका लागि लड्ने भूपी अन्याय, अत्याचार र शोषणका विरोधी थिए। राजनीतिक चेतना समेत भएका भूपी एक प्रगतिवादी कवि थिए। थोरै कृति सिर्जना गरेर धेरै प्रसिद्धि कमाउन सफल भूपीका परिवर्तन नाटक 2010, नयाँ झ्याउरे कविता सङ्ग्रह 2011, निर्झर कविता सङ्ग्रह 2015, घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रह 2025 र भूपी शेरचनका कविताहरू कविता सङ्ग्रह 2057 प्रकाशित भएका छन्। यी बाहेक अन्य थुप्रै कविता विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका छन्। भूपी सरल भाषामा गहन भाव व्यक्त गर्ने प्रसिद्ध व्यङ्ग्यवादी कवि थिए। बिम्ब र प्रतीकको प्रयोग गरेर राम्रा राम्रा गद्य कविता रच्ने भूपी प्रकृति प्रेमी, देशप्रेमी, राष्ट्रवादी, मानवतावादी र प्रखर युगबोध भएका प्रसिद्ध कवि थिए। उनको कवित्व शक्ति निकै सशक्त थियो। उनी कविका साथै एक प्रसिद्ध गीतकार पनि थिए। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ भन्ने उनको राष्ट्रिय चेतनाले भरिएको गीत लोकप्रिय बनेको छ। हामी शहीदहरूको सम्झनामा मेरो देश, मैनबत्तीको शिखा, घण्टाघर, घुम्ने मेचमाथि अन्धो मान्छे उनका निकै चर्चित कविता हुन्। समाजका विसङ्गति विकृतिप्रति व्यङ्ग्य गर्दै समाज सुधारको चाहना राख्ने कवि भूपी एक बेजोड प्रतिभा थिए। नेपाली काव्य साधनामा झन्डै 3 दशक लामो समय बिताएका भूपीलाई विक्रम सम्वत 2026मा साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो। उनको कवित्व शक्तिको उच्च प्रशंसा गर्दै तत्कालीन राजा महेन्द्रले स्याबासीसहित इनाम पनि दिएका थिए। उनी विक्रम सम्वत 2037मा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य समेत भएका थिए। उनले त्यहाँबाट प्रकाशन हुने कविता र प्रज्ञा नाम गरेका साहित्यिक पत्रिकाको सम्पादन समेत गरेका थिए। उनले अन्तर्राष्ट्रिय युवा फेस्टिभलका सन्दर्भमा नेपालको प्रतिनिधित्व गर्दै तत्कालीन सोभियत सङ्घको भ्रमण समेत गरेका थिए। भूपी शेरचनको विक्रम सम्वत 2046 जेठ 1 गते 54 वर्षको उमेरमा देहावसान भयो। नेपाली साहित्य जगतले एक होनहार प्रतिभा गुमायो। उनको भौतिक शरीर आज हाम्रो सामु नरहे तापनि उत्कृष्ट कृतिहरूले गर्दा उनी अमर भएका।